5 दिन अघि आन्दोलनकारीहरूले जलाएको र तोडफोड गरेको यो संसद भवन बाहिर बिस्तारै जनजीवन सामान्य भइरहेको छ। गएको सोमबार आन्दोलन सुरु भएपछि लागेको कर्फ्यू शनिबार बिहानबाट हटेको छ र आगजनीले क्षति पुर्याएको संसद भवनको वरिपरि के भएको थियो यहाँ भनेर हेर्न मान्छेहरू जम्मा भएको तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ। गए राति सबै पक्षबीच भएको एउटा सहमति अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेकी छन्। प्रतिनिधि सभा विघटनको निर्णय सार्वजनिक गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले अब अर्को आम चुनाव फागुन 21 गते गरिने घोषणा गरेका छन्। अब बनेको सरकारबाट सर्वसाधारणको अपेक्षा के छ त्यसबारेमा हामी यहाँ कुरा गर्न गइरहेका छौँ।
भ्रष्टाचार भन्ने कुरा टोटली हुन दिनुहुन्न भन्ने चाहिँ त्यो नै छ सबभन्दा ठुलो कुरा।
सबभन्दा पहिले भनेको चाहिँ स्टेबल भएर चाहिँ गभर्मेन्टले काम गर्नको लागि चाहिँ 5 वर्षको जुन अवधि हुन्छ त्यो अवधिभर चाहिँ सरकारले काम गरोस्।
किनभने पहिलाका नेताहरूले होइन विकास मतलब विकास त गरेको थियो, जनताहरूको माग चाहिँ पुरा गर्न सकेन क्या।
अब युवाहरूले रोजगारी पाइदियो हुन्थ्यो। अब राजनीति त अब करप्सन नभइदियो हुन्थ्यो। अब त्यही नै हो मेन चाहिँ।
प्रदेश सभाहरू खारेज गर्न पर्ने लगायत अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्रीको चाहिँ माग हो नि त हाम्रो जेनजी पुस्ताको, त्यही मागहरू चाहिँ सम्बोधन होस्, करप्सन फ्री होस्, ठुलो पोस्टमा भएकोहरूको चाहिँ सम्पत्तिहरू छानबिन होस् र राष्ट्रियकरण होस् भन्ने नै माग हो।
अनि मेरो भाइ यही जेनजीकै आन्दोलनमा गएको थियो। मेरो भाइ त्यसरी जलेर मरेको छ, छानबिन राम्रोसँग गर्नु पर्यो होइन। अब मेरो भाइलाई त्यही हो, न्याय दिनु पर्यो।
चुनावमा पनि अलि यङ मान्छेहरू नै आउनुहुन्छ जस्तो लागिरहेछ। अब चाहिँ जति पुरानो हुनुहुन्छ नि त्यो पहिला लडिराख्नु भएको उहाँहरूभन्दा न्यू फेसेस।
सुशीला कार्की नेतृत्वको सरकार चुनाव गराउनका लागि बनेको हो, तर सर्वसाधारणका कतिपय माग अन्तरिम सरकारले पूरा गर्न नसक्ने खालका रहेका छन्।